कालीगण्डकीको रामदी पुल नजिकबाट हामीले करिब 30 किलोमिटर लामो सुरुङ खनेर कालीगण्डकीको पानीलाई तिनाउमा खसाउन चाहेका छौँ र यो कालीगण्डकी तिनाउ डाईभर्सन आयोजना बहुउद्देश्यीय आयोजना हुनेछ। यसबाट करिब 1.5 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ भने करिब 100 मेगावाटभन्दा बेसी बिजुली उत्पादन हुनेछ र यो कालीगण्डकीको पानी तिनाउमा आइसकेपछि पिउनेका प्रयोजनका लागि र पर्यटन प्रवर्धनका लागि पनि हामी यो पानीलाई सदुपयोग गर्नेछौँ र यो जिल्लाको र यस आसपासका जिल्लाहरूको समग्र आर्थिक विकासका लागि धेरै महत्त्वपूर्ण मानिएको यो आयोजना यति बेला विस्तृत परियोजना प्रस्ताव डिपिआर तयार गर्ने चरणमा छ। त्यो डिपिआर तयार भएर सकिएको लगत्तैपछि हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ, कन्स्ट्रक्सनको फेजमा लिएर जान्छौँ।